यो जीवन प्रेमबाट नै सुरु भएको होला सायद, त्यसैले म आजको कविता पनि प्रेम कविताबाट नै सुरु गर्छु।
अहिलेलाई तेस्रो कविको रूपमा युवा कवि प्रयास दुमी राई, खोटाङ ऐसेलु खर्कका कवि हुनुहुन्छ। ऐसेलु खर्क ठाउँको नाम नै कस्तो मिठो कविता जस्तो छ, त्यसैले कविता पनि पक्कै उहाँको कविताहरू अर्ग्यानिक जस्ता हुन्छन्। उहाँको सन् 2019मा प्राञ्जल नामको उपन्यास प्रकाशित छ। आधा दर्जन गीत उहाँको रेकर्ड भइसकेको छ र एउटा सरप्राइज नै भन्नुपर्छ, एउटा नयाँ उपन्यास उहाँको तयारी अवस्थामा छ भन्ने सुनेको छु। आशा छ अर्को वर्षको काव्य सन्ध्यामा हामी पढ्न त्यसलाई गर्न पाउने हुन्छौँ। अहिलेलाई भने कवि प्रयास दुमी राईलाई यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
काव्य सन्ध्यामा उपस्थित यहाँहरू सम्पूर्ण साहित्यप्रेमी तपाईँहरूमा सेवा नमस्कार। तपाईँहरूलाई धेरैले थाहा हुनुपर्छ बुकि फूल, मेरो कविताको शीर्षक बुकि फूल। खस्यो होला मैले सिउरी दिएको बुकि फूल, खस्यो होला मैले सिउरी दिएको बुकि फूल, तिमी त खस्दै खसेनौ मेरो यो हृदयबाट। खस्यो होला मैले सिउरी दिएको बुकि फूल, तिमी त खस्दै खसेनौ मेरो यो हृदयबाट। बतासले उठाएको त्यो तलाउको कम्पन, त्यही कम्पन बीच त धर्मर धर्मर धर्मराउँदै थियो हाम्रो माया। बसेन होला हाम्रो प्रीति, बसेन होला हाम्रो प्रीति ढुङ्गामा लेउ बसे जस्तरी, तर पनि त्यो जुनेली रात खस्दै गरेको चिसो गाँठो परेका हाम्रा न्यानो हात यो मनले सम्झिरहन्छ कस्तरी। डुबुल्की मार्दा जति गहिराईसम्म तिम्रो सासले सहन सक्छ, हो त्यहाँबाट मेरो प्रीत सुरु हुन्छ। डुबुल्की मार्दा जति गहिराईसम्म तिम्रो सासले सहन सक्छ, हो त्यहाँबाट मेरो प्रीत सुरु हुन्छ। बाँच्दै जाँदा जिन्दगीको अर्थ जहाँ गाँठो पर्छ, हो त्यहीँबाट मेरो साथ सुरु हुन्छ। तिमीले भूगोलको सबैभन्दा उचाइमा टेकेको बेला, तिमीले भूगोलको सबैभन्दा उचाइमा टेकेको बेला, तिमीले समुद्रको सबैभन्दा गहिराई भेटेको बेला, तिमी भूगोलको अन्तिम बिन्दुमा पुगेको बेला, म भने हामी छुट्टिएको त्यही